हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म यहाँहरूलाई यो विभिन्न ठाउँका राम्रा तथा सस्ता घडेरीहरूको विषयमा जानकारी गराउने सिलसिलालाई कन्टिन्यू गर्नको लागि यो इटहरीबाट पूर्वमा रहेको यो सलकपुर बजारमा आइसकेको छु। आज मैले देखाउने घडेरी सलकपुर बजारबाट थोरै पश्चिम यो विश्वविद्यालय जाने बाटोको लगभग मुखैमा रहेको छ। त्यो घडेरीतर्फ लानको लागि अहिले मैले यहाँ सलकपुरबाट यहाँहरूलाई पश्चिमतर्फ राजमार्गबाट अगाडि बढाउँदैछु। तपाईँ जुन अहिले बजार देखिरहनु भएको छ यो चाहिँ सलकपुर बजार हो। अब म यहाँहरूलाई विस्तृत रूपमा हरेक कुराहरू ब्रिफिङ गर्दै अगाडि बढाउने मेरो जहिले पनि लक्ष्य हुन्थ्यो। आज मैले यहाँहरूलाई धेरै कुराहरू वर्णन गर्नु पर्दैन, किनभने म महेन्द्र राजमार्गमै छु। महेन्द्र राजमार्गको आसपासमा पर्ने ठाउँहरू मैले भन्दा यहाँहरूले नै धेरै चाहिँ बुझ्नु भएको होला भन्ने म ठान्दछु। त्यसैले मेन मेन फिचरहरू, मेन मेन ठाउँको बारेमा यहाँहरूलाई म ब्रिफिङ गर्दै लैजानेछु। तर अन्य भिडियोमा जस्तो डिटेल रूपमा सबै ठाउँको ब्रिफिङ गर्न भने म जरुरी ठान्दिनँ र आज गर्दिनँ पनि। अहिले हामी सलकपुरबाट थोरै पश्चिमतर्फ रहेको यो कृष्ण आइल सेन्टर नजिक आइसकेका छौँ। यहाँले दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गाडीहरूमा पेट्रोल तथा डिजेलहरू रिफ्युल गर्न सक्नुहुन्छ। यो कृष्ण आइल सेन्टरबाट पनि हामी यो राजमार्गबाट अझै पश्चिमतर्फ बढ्दैछौँ। यहाँले मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्दै गर्नुहोला। अहिले यो दायाँतर्फ तपाईँ बाटो देखिरहनु भएको छ, यो विश्वविद्यालय जाने बाटो हो। म यहाँहरूलाई क्यामेरा पनि त्यतातर्फ देखाएँ। यो एउटा घर मैले धेरै भिडियोहरूमा यो ल्यान्डमार्क को रूपमा चाहिँ युज गरेको छु। यसलाई तपाईँले याद गरेर यसैको छेउमा जग्गा छ, यसलाई याद गरेर जग्गामा पनि तपाईँ पुग्न सक्नुहुन्छ। अब करिब करिब मैले यहाँहरूलाई आज मैले बताउने अथवा जानकारी गराउने जग्गा छेउमै लिएर आइसकेको छु। म राजमार्गको यो बायाँ किनारमा मेरो बाइकलाई पार्किङ गर्छु। बाइक पार्किङ गरिसकेपछि तपाईँले अगाडि तोरीबारी देख्न सक्नुहुन्छ। यो जग्गा चाहिँ 2 कट्ठा रहेको छ, जुन मैले आज यहाँहरूलाई देखाउन गइरहेको छु। यो जग्गा तपाईँले 82 फिट मिड पोइन्टबाट 82 फिट नापेर त्यसपछिको जग्गा मात्रै तपाईँले किन्नुपर्नेछ। रोडको भाग काटेर तपाईँले यो पाउन सक्नुहुनेछ। अहिले म यो जग्गाको पूर्वी सिमानाबाट यहाँहरूलाई पछाडिसम्म कहाँसम्म जग्गा हो भनेर देखाउनको लागि यो आली आली अगाडि बढाउँदैछु। मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्दै गर्नुहोला। अब हामी करिब करिब यो दक्षिणतर्फको सिमानाको आलीमा आइसकेका छौँ। अब यहाँसम्म चाहिँ यो जग्गाको लम्बाइ रहेको छ, जुन 119 फिट रहेको छ। अब यसको पश्चिमतर्फको यसको साँध अथवा सिमाना कुन हो भनेर त्यो सिमानासम्म म त यहाँहरूलाई लिएर जाँदैछु। त्यहाँ पनि एउटा आली छ। अब हामी करिब करिब आइसकेका छौँ। अहिले तपाईँ यो आली देख्न सक्नुहुन्छ। यो चाहिँ यो पश्चिमतर्फको सिमाना हो। यसको वरिपरिका फिचरहरू म यहाँहरूलाई देखाउँदैछु बस्तीहरूको बारेमा। हुन त यो मेन रोडमै छ, मैले देखाइरहनु पर्ने जरुरत छैन। यो जग्गा चाहिँ तपाईँले रेसिडेन्सल अथवा व्यापारिक प्रयोजनका लागि अचम्मै राम्रो छ। अब यी त भए जग्गाका कुराहरू। अब यो जग्गाको विषयमा मेन मेन फिचरहरू के के छन्, यसका विशेषताहरू के के छन् भनेर त्यो जान्नका लागि आउनुहोस्, लागौँ जग्गाको मेन मेन फिचरतर्फ। यदि यहाँलाई यो लोकेसन, यो जग्गा मनपर्छ र तपाईको बजेटभित्र यो जग्गा आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो जग्गालाई खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।